निर्णयपछि सत्यको अँध्यारो कथा यसरी बगिरहेको छ। हामी मायासँग छौँ, उसको जीवन र भोगाईसँगै। कहिलेकाहीँ सुरुवात धेरै सुन्दर हुन्छ, माया, ख्याल, आशा। तर समयसँगै त्यो माया हराउँदै जान्छ अनि एक दिन हामीले सोचेको जीवन हाम्रो हुँदैन नै। माया धेरै सोचिन्, भविष्यको डर, अकेलोपनको पीडा अनि अन्तत ऊ झुकिन्, रमेशको प्रस्ताव स्वीकार गरिन्। तर उसलाई के थाहा, यो निर्णयले उसको जीवन नै बदल्नेछ। रमेशको घर बाहिरबाट सामान्य देखिन्थ्यो, तर भित्र अर्कै कथा लुकेको थियो। त्यो घरमा माया छिर्दा उसले पहिलो पटक असहज महसुस गरिन्। तर जब माया त्यो घर भित्रिन्, सबै कुरा बदलिन थाल्यो। त्यो घरमा माया मात्र होइन, जिम्मेवारी पनि छिरेको थियो। रमेशका साना नानीहरू अब मायाको जिम्मेवारी बने। आमाको माया दिनु, उनीहरूलाई स्याहार्नु, बिरामी ससुराको हेरचाह, सासूको कडा व्यवहार, नन्दाहरूको आँखा। दिन प्रतिदिन काम बढ्दै गयो। मायाले सोचिन्, सायद यही मेरो भाग्य हो। ऊ चुपचाप सहन थालिन्, बोलिनन्, तर भित्र टुट्दै गइन्। बुढो र बिरामी ससुरा शान्त थिए, मायालु पनि, तर सासू रिसले भरिएकी, बुहारी भनेपछि मानौ दुश्मन जस्तै। मैले जे भोगे तैँले पनि त्यही भोग्नुपर्छ। घरमा सबैले खाएपछि अन्तिम खाना मायाको भागमा पर्थ्यो। भोक, थकान र अपमान उसको दैनिकी बन्यो। रमेश पहिले जस्तो थिएन। ऊ अझै पनि झिल्ले रमाइलो स्वभावको, बाजा बजाउने, नाच्ने, तर मायाप्रति उसको माया बिस्तारै हराउँदै गयो। माया अब एक्लै थिइन्। घरमा मान्छे धेरै थिए, तर उसको लागि कोही थिएन। दैनिक खर्च चलाउन माया पनि चिया बगानमा काम गर्न थालिन्। घरको काम, बाहिरको काम, जीवन झन गाह्रो बन्दै गयो। समय बित्दै गयो अनि मायाको कोखमा नयाँ जीवन पलाउन थाल्यो। आशा पनि थियो, तर डर अझै ठुलो। माइत जाउँ, तर कुन मुख लिएर? यो निर्णय उसकै थियो। अब फर्किने बाटो बन्द भइसकेको थियो। अनि त्यो दिन आयो जसले सबै बदल्यो। रमेश अब अरूतिर झुकिसकेका थिए। उनको नजर अरू कसैमा अड्किएको थियो। सुरुवातमा रमेशले मायालाई धेरै माया गर्थे। सानो सानो खयाल, मिठा कुरा र आशाले भरिएको भविष्य। मायाले सोचेकी थिइन्, सायद मेरो जीवन अब सजिलो हुन्छ। अनि त्यो दिन आयो जसले सबै बदल्यो। एक दिन रमेश घर फर्किए, साथमा अर्की केटी लिएर। यो मेरो अर्को श्रीमती हो। त्यो सुन्न साथ मायाको मुटु टुक्रा टुक्रा भयो। जाउँ त कहाँ जाउँ?
फेरि 2बाट 3 भइसक्यो। यो पेटभित्र सानो मुटु धड्किरहेको छ। बसौँ त साउतासँग कसरी बसौँ? आफ्नै माया बाँडेर, आफ्नै सपना मेटाएर। आखिर के गरौँ म यो जीवनको दोसाँधमा? अब माया एक्लै छिन्, जिम्मेवारीको भारी, आँखामा आँसु र मुटुमा घाउ। के अब पनि ऊ सही रहन्छन् कि आफ्नो लागि लड्छिन्? कि उसको जीवन फेरि उज्यालो देख्छ? कथा अझै बाँकी छ। सायद सहेर बस्नु होइन, आफ्नो सम्मान रोज्नु हो यो सानो मुटुको भविष्यका लागि।